तपाईँ पनि आफ्नो फोनको क्यामेरालाई युज गरेर तपाईँले DSLR camera जस्तै गरी भिडियोको ब्याकग्राउन्डलाई सजिलैसँग ब्लर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले जुनसुकै एप्लिकेसनबाट पनि एडिटिङ गर्न सक्नुहुन्छ, लाइक इन्सर्ट, क्यापकट अनि VN video editor, KineMaster, यिनी सम्पूर्ण एप्लिकेसनहरूबाट तपाईँले सजिलैसँग एडिट गर्न सक्नुहुन्छ। त्यसैले म आज तपाईँलाई क्यापकटबाट कसरी यी सम्पूर्ण कामहरू गर्ने भनेर तपाईँले राम्रोसँग सिकाउने छु साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनभने म तपाईँको लागि यस्तै यस्तै भिडियोहरू ल्याएर आउनेछु। हस् त हामी अब भिडियोलाई ढिलो नगरिकन भिडियो अगाडि बढाउँ। म चाहिँ तपाईँलाई अहिले क्यापकटबाट एडिटिङ गर्न सिकाउँदैछु। तपाईँले अहिले VPN लाई कनेक्ट गरेर अन गर्नुहोला। पछि चाहिँ म तपाईँलाई इन्सर्टबाट एडिटिङ गर्न सिकाउनेछु। देख्न सक्नुहुन्छ म अहिले VPN connect गरी क्यापकटमा आइसकेको छु। यता देख्न सक्नुहुन्छ तपाईँले भिडियोलाई यसरी छान्नुहोला र तपाईँले रेकर्डिङ गरेको भिडियोलाई यहाँनिर तपाईँले यसरी नै ल्याउनु होला। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ इफेक्टको चिन्ह, त्यसमा चाहिँ तपाईँले सिम्पली टच गर्नुहोला र भिडियो इफेक्टमा जानुहोला। त्यसपछि माथिपट्टि देख्न सक्नुहुन्छ सर्च इन्जिन, त्यसमा चाहिँ तपाईँले ब्लर भनेर सर्च गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ ब्लर, तपाईँले यो फर्स्टको ब्लरमा टच गरेर तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ यसरी नै। त्यसपछि माथि क्यान्सललाई टच गरेर तपाईँले सिम्पली टिक गर्नुहोला र यसरी नै तपाईँले भिडियोको आवश्यकता अनुसार यसरी तपाईँले ब्लर गर्नुहोला। देख्न सक्नुहुन्छ मैले अहिले गरिरहेको छु। सिम्पली तपाईँले आफ्नो आवश्यकता अनुसार गर्नुहोला र तपाईँ सिम्पली ब्याक आउनुहोला। त्यसपछि ओभरलेमा गएर चाहिँ तपाईँले सेम टु सेम अघिकै भिडियोलाई तपाईँले फेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यतापट्टि फेरि भिडियोको लेयरमा अलि बनाउनु होला र म्यानेज गरेर भिडियोको लेयरमा टच गर्नुहोला। त्यसपछि ब्याकग्राउन्ड रिमुभबाट चाहिँ तपाईँले यहाँनिर टच गर्नुहोला। यतिबाट तपाईँले केही पनि नचलाउनु होला। यतापट्टि देख्न सक्नुहुन्छ 0% भएको छ हाम्रो, बिस्तारै 100% हुन्छ साथीहरू। यतापट्टि तपाईँले टिक गर्नुहोला। एकचोटि फेरि तपाईँले भिडियोको लेयरमा एकचोटि टच गर्नुहोला र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ 0को 0% छ। यो चाहिँ तपाईँले 100 हुन दिनुहोला। देख्न सक्नुहुन्छ 100 लगभग हुँदैछ। यहाँबाट चाहिँ सिम्पली फाइनल्ली हाम्रो काम भनेको यति हो। तपाईँले यहाँबाट सिम्पली भिडियो सेभ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी सिम्पली इन्सर्टबाट ब्याकग्राउन्ड ब्लर गर्न सिक्दैछु। यो चाहिँ एकदमै सजिलो छ साथीहरू। तपाईँले कुनै पनि एउटा भिडियोलाई चुज गर्नुहोला। तपाईँले ब्लर बनाउन चाहने भिडियोलाई चुज गरेर चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ। तलपट्टि देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ भिडियो हाम्रो अघिकै भिडियो यता इम्पोर्ट भइसकेको छ। त्यसपछि देख्न सक्नुहुन्छ यतापट्टि फिल्टर भन्ने अप्सन रहेको छ। यो फिल्टरमा तपाईँले टच गर्नुहोला र इफेक्टमा तपाईँ जानुहोला सिम्पली। त्यसपछि तपाईँ यतापट्टि ब्लरमा जानुहोला र तपाईँले देख्न सक्नुहुन्छ यो थर्डको ब्लरमा यसरी नै तपाईँले चुज गर्नुपर्ने हुन्छ। फोर्थको ब्लरमा चुज गरेर तपाईँले भिडियो अनुसार एडजस्ट गर्नुहोला। देख्न सक्नुहुन्छ मैले एडजस्ट गरेको छु। सिम्पली यतापट्टि पनि देख्न सक्नुहुन्छ पर्सेन्टेज देखाएको छ। तपाईँले यसलाई 100 हुन दिनुहोला र तपाईँले यसलाई पनि सिम्पली सेभ गर्नुहोला। तपाईँले पनि यसरी नै सजिलैसँग भिडियोको ब्याकग्राउन्डलाई कसरी रिमुभ गर्ने भन्ने बारेमा सम्पूर्ण डिटेलहरू राम्रोसँग बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने आगामी आउने दिनमा तपाईँको लागि यस्तै यस्तै भिडियोहरू ल्याएर उपस्थित हुनेछु। तपाईँको फेभरेट भिडियो एडिटर एप कुन हो तपाईँले कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।